आक्रोश व्यक्त गर्दै युवाहरूले पक्ने नि। लोकतन्त्र होइन यो। लोकतन्त्रको उपदेशहरूलाई उहाँहरू सिकाउँदै हुनुहुन्छ भने कसैलाई आलोचना गर्यो भने गिरफ्तार गर्ने, पक्राउने मिल्छ?
फेसबुकमा लेखेकै भरमा पनि
अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ नि। त्यसो भएको हुँदाखेरि आफ्नो बारेमा आउँदा मनपरी गर्ने, अब कसैले आलोचना गर्यो भनेदेखि सहनै नसक्ने, यो लोकतन्त्र होइन।
यो हिंसा भन्ने शब्द कहाँ प्रयोग गर्न पाइन्छ भनेर माओवादी साथीहरू उफ्रिनुभयो। तर एउटा कुरा सत्य हो, सशस्त्र द्वन्द्व 12 वर्षका कारणले नेपाल समृद्धि र विकासमा पछाडि परेको भन्न कोही पनि न माओवादी हिचकिचाउनुहुन्छ, न एमाले हिचकिचाउँछ, न हामी हिचकिचाउँछौँ। भएकै हो, त्यो कुरा माओवादीलाई पनि लागेको छ। द्वन्द्व पनि भएकै हो, हिंसा पनि भएकै हो। त्यसमा
21 अरब 88 करोड उहाँहरूले उठाउँदा हुन्छ, किन विवाद गर्नु पर्यो?
88 करोड।
6 करोड, त्यसपछि 6 अरब, 22 अरब, 30 अरब लानै परेन नि। उहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा भएकोले सबै रकम उठाएर विद्युत प्राधिकरणलाई राम्रोसँग अगाडि बढाउँदा हुन्छ, शुभकामना छ। अरूलाई आरोप किन लगाउने? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री त्यही कुरा भन्नुभएको नि, उठाउनुहोस् क्याबिनेटबाट निर्णय गरेर, फेसबुक लेखेर होइन।
बक्यौता तिर्नुपर्छ। बक्यौता भनेको त्यो राष्ट्रिय आय पनि हो। त्यो चाहिँ नि हिजो जसरी संसदमा बहस पनि भयो, त्यो कुनै व्यक्तिगत होइन, त्यो जति तिर्नुपर्ने छ त्यो त्यस्तो अप्ठ्यारो अवस्थामा व्यापारीहरूलाई, उद्योगीहरूलाई विशेष सुविधाका साथ त्यो दिएपछि त्यसमा भएको बिलमा उठेका कुरा तिर्नुपर्छ।
हाम्रा नेताहरू क्यारम बोर्ड खेल्न सिपालु खालका रहेछन् क्या, म चाहिँ अलिक कमजोर छु। ऊ त्यहाँ गोटी हानेर यतापट्टि छिराउने, ट्रङ्की हान्ने क्या, हानेको उता छ यतापट्टि छिराउँछन्। ट्रङ्की हान्ने पद्धतिको विकास कम गरौँ, जसले गरे पनि।
माननीयज्यू, आज संसदमा एक किसिमको चर्काचर्कीको गर्मागर्मीको माहौल देखियो। यो जुन हिंसात्मक द्वन्द्वको विषय जुन उठ्यो नि, यो विषयलाई कुन रूपमा लिनु भएको छ तपाईँले?
यो वास्तवमा बृहत शान्ति सम्झौता प्रतिकूल छ यो शब्द। हाम्रो नेपालको 2072 हामी सबैले साझा सहमति गरेर बनाएर हस्ताक्षर गरेर सार्वजनिक गरेको संविधानको कुनै पनि धारा, उपधारा, अंश, कमा, फुलस्टप कहीँ पनि हिंसात्मक द्वन्द्व भन्ने छैन।
हजुर।
त्यसको साथसाथै बृहत शान्ति सम्झौता, 7 बुँदे सहमति र संविधानको कुनै पनि स्पिरिटले हिंसात्मक द्वन्द्व भन्दैन। अरू विषयमा आलोचना गर्न, विरोध गर्न पाइन्छ, लोकतन्त्रको भरपुर प्रयोग गर्न पाइन्छ, तर मनपरी संविधान विपरीत गरेको सहमति विपरीतका कुरा गर्न कसैलाई पनि छुट छैन। त्यसो भएर हामीले प्रतिवाद गरेको हो।
हजुर, अब सरकार पक्षका माननीयज्यू कठोर बन्दै गएका छन् प्रतिपक्षप्रति, यो कठोरपनलाई कुन रूपमा लिनु भएको छ?
हामीले एकदमै चाहिँ प्रतिवाद गर्न हामी सशक्त भएर अगाडि बढ्नुपर्छ भन्ने रूपमा लिएका छौँ।
अब हिजो मात्रै प्रधान हो।
हामी यो सामान्य यो सदनभित्रको छलफललाई कुनै कठोर हामीले मानेका छैनौँ। ठुल्ठुला आन्दोलनबाट आएको हुँदाखेरि यो सदनभित्रका यस प्रकारका छलफलमा हामी जतिखेर पनि तयार छौँ।
हजुर।
त्यसो भएको हुँदाखेरि हामीले कसैको पूर्वाग्रह राखेर आलोचना गर्ने होइन कि सरकारका काम, सरकारका शैली, सरकारका तरिकाहरूको बारेमा सशक्त रूपमा हामी आवाज उठाउँछौँ।
अब तपाईँहरूको बोली जुन छ नि, 22 अर्बको कुरा छ, बक्यौताको कुरा, त्यहाँबाट डाइभर्ट भएर अहिले त विवाद चाहिँ अर्कैतिर मोडिएको जस्तो देखियो नि त।
विवाद मन्नुभयो, कतिपय मान्यहरूले जानी जानी विवाद भन्नुभएको।
हजुर।
उहाँहरूले चाहिँ अहिले सरकार त नेतृत्व गर्नुभएको छ नि, नेतृत्व गरेको सरकारले 22 अरब 21 अरब 88 करोड उहाँहरूले उठाउँदा हुन्छ, किन विवाद गर्नु पर्यो?
88 करोड।
6 करोड, त्यसपछि 6 अरब, 22 अरब, 30 अरब लानै परेन नि। उहाँहरू सरकारमा हुनुहुन्छ, सरकारमा भएकोले सबै रकम उठाएर विद्युत प्राधिकरणलाई राम्रोसँग अगाडि बढाउँदा हुन्छ, शुभकामना छ। अरूलाई आरोप किन लगाउने? प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री त्यही कुरा भन्नुभएको नि, उठाउनुहोस् क्याबिनेटबाट निर्णय गरेर, फेसबुक लेखेर होइन। तपाईँहरूले रेकर्ड गर्नुभएको छ नि, फेसबुकमा लेखेर होइन कि उठाएर त्यो चाहिँ संस्थालाई बलियो बनाएर देखाउनुहोस् भन्नुभयो। त्यसो भएर चाहिँ विषयान्तर गर्नुको निम्ति अरू विषय प्रवेश गराइएको।
हजुर। अब यो जुन अस्ति मात्रै टिआरसी टुङ्गियो, तर पनि त्यहाँ संविधानमा नै यो जनयुद्धको कुरा लेखिएको छ, तर अहिले हिंसात्मक युद्ध भनेर जुन आन्दोलन भनेर नेकपा एमाले बारम्बार तपाईँहरूलाई घोषपेच गर्छ नि त।
यसमा गम्भीर आपत्ति छ होइन? तपाईँले यो भन्नुभएको छ, निरन्तर चाहिँ हाम्रो आपत्ति छ। यस अर्थमा आपत्ति छ कि नेकपा एमालेको कुन सदस्यले संविधानमा उहाँले गरेको हस्ताक्षर फिर्ता लिनुभएको छ? नेकपा एमालेको कुन सदस्यले, कुन पार्टीले कहिले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेको फिर्ता लिनुभएको छ? नेकपा एमालेको कुन नेता, कुन सदस्यले 12 बुँदे सहमतिमा हस्ताक्षर गरेको फिर्ता लिनुभएको छ? अनि आज सदनमा त्यस्ता शब्द बोल्न मिल्छ? संविधान प्रतिकूल हुने कुरा? त्यसो भएको हुँदाखेरि हाम्रो गम्भीर आपत्ति र प्रतिवाद छ। हाम्रो आलोचना होस्, चित्त बुझेन भने, तर संविधान, बृहत शान्ति सम्झौता त्यसको साथसाथै बाह्र बुँदे सहमति प्रतिकूल हुने खालको चाहिँ क्रियाकलाप र गतिविधिले शान्ति प्रक्रियालाई बिगार्ने, शान्ति प्रक्रियालाई तोड्ने, शान्ति प्रक्रियालाई विघटनतिर लैजाने कुरा हुन्छ। त्यही कुरा उहाँले गराउनु खोज्नु भएको छ। त्यस कारणले हामीले खबरदारी
हस्, धन्यवाद।
एउटा अन्तिममा एउटा प्रश्न, जसरी अहिले संसदीय प्रणालीमा पनि छ कि एउटा प्रतिपक्षको यो लेखा समितिको सभापति प्रतिपक्षको हो भन्ने कुरा, अब अहिलेसम्म लगभग 40-41 दिन बितिसक्यो सरकारको, तर अहिलेसम्म पनि सत्ता पक्षकै मान्छे त्यसमा सभापतित्व गरिराख्नु भएको छ। यस विषयलाई चाहिँ अब आगामी दिनमा कसरी अगाडि बढिन्छ?
हो। यही कुरा तपाईँहरू पत्रकार साथीले बुझ्न जरुरी छ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले सबै पक्षलाई राज्यका महत्त्वपूर्ण जिम्मेवारीहरू बाँडेर गरौँ भनेर भूमिका खेल्नुभएको थियो। अहिलेको सम्माननीय राष्ट्रपति दल त्याग गर्नुभएको छ र पनि कङ्ग्रेसबाट प्रस्तावित भएकोलाई बनाऊ भन्दाखेरि उहाँहरू तयार हुनुहुन्थेन। राष्ट्रपति पनि उहाँलाई चाहिएको थियो, प्रधानमन्त्री पनि उहाँलाई चाहिएको थियो, यो प्रतिनिधि सभाको सभामुख पनि उहाँहरूलाई चाहिएको थियो र कसैलाई पनि नदिने पक्षमा उहाँहरू हुनुहुन्थ्यो। मैले यो कुरा किन स्मरण गराउन खोजेको भने राज्यले जनताले दिएको मतका आधारमा यस प्रकारका जिम्मेवारीहरू सहमतिका आधारमा अगाडि बढाउने भन्छ। प्रधानमन्त्री जस्तो पद चाहिँ यो बहुमत जसले सिद्ध गर्न सक्छ त्यसैले ल्याउने हो, तर अरू विषयमा सहमति गर्न सकिन्छ। उहाँहरू एउटा झिँगो पनि एउटा कमिलो पनि कसैलाई नदिएकन एकलौटी आफूले लुणाएर अगाडि बढ्न चाहनुहुन्छ। संस्कार, संस्कृति, प्रचलन, लोकतान्त्रिक मान्यताका आधारमा पनि वाचडकको हिसाबले पनि लेखा समितिको सभापति प्रतिपक्षले पाउने प्रचलन छ। उहाँहरूले चाहिँ तर्क गर्दै हिँड्नुभएको छ, अरू पद छोड्नुहोस् भन्दै हिँड्नुभएको छ। त्यस कारणले राज्यमा जनताले दिएको मतका आधारमा बसेर मिलिजुली गरौँ भन्ने भन्दा पनि जे जति प्राप्ति छन् ती सबै आफूले एकलौटी लिउँ र मनपरी गरौँ। मनपरी गर्न पाइएन भनेदेखि सदन सदन देखा जाओस् भनेर दुईपटक उहाँले भङ्ग गर्नुभएको थियो नि त। त्यही हिसाबले अगाडि बढ्न चाहनुहुन्छ, यसको हामी खबरदारी गर्छौँ।
अस्ति जुन टुडी खेलमा त्यस्तो एउटा घटना भयो, त्यहाँ घटना जुन त्यो सरकारप्रति जुन त्यहाँका ठुलो शीर्ष नेताहरूप्रति जनताहरूले आवाज उठाएको थियो, त्यही आवाज उठाएकै भरमा अहिले पक्राउ पनि परेका छन् केही युवाहरू। अहिले गृहमन्त्री नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, यो पक्राउ गर्नु कतिको उचित हो त यो?
किनभने यो अब त्यो विषयमा उहाँहरूको दलले सरकारले समीक्षा गरोस्, कहीँ कसैलाई हात हालिएको छ, कहीँ कसैलाई लुटपाट गरिएको छ, कहीँ कसैलाई चाहिँ केही भनिएको छ, आक्रोश व्यक्त गर्दै युवाहरूले पक्रिने नि। लोकतन्त्र होइन यो। लोकतन्त्रको उपदेशहरूलाई उहाँहरू सिकाउँदै हुनुहुन्छ भने कसैलाई आलोचना गर्यो भने गिरफ्तार गर्ने, पक्राउने मिल्छ।
फेसबुकमा लेखेकै भरमा पनि
अभिव्यक्तिको स्वतन्त्रता सबैलाई छ नि। त्यसो भएको हुँदाखेरि आफ्नो बारेमा आउँदा मनपरी गर्ने, अब कसैले आलोचना गर्यो भनेदेखि सहनै नसक्ने यो लोकतन्त्र होइन। त्यस कारणले ती युवाहरूलाई तुरुन्त चाहिँ छोड्नुपर्छ भन्ने कुरा हामीले दृढतापूर्वक उठाउन चाहन्छौँ।
त्यो आज संसदमा अलिकति विषयान्तर भयो, विषयलाई मोड्न खोज्यो भनेर जुन किसिमको अहिले केही माननीयज्यूहरूले, माओवादीका माननीयज्यूहरूले बोल्नुभयो, यो के भइरहेछ संसदमा अलिकति बताइदिनुहोस् त। यो
आज संसदमा अलिकता रौनकता प्रदान भयो, संसद जस्तो देखियो पनि केही मान्य सदस्यहरूले 12 वर्ष सशस्त्र द्वन्द्वमा भएको हिंसाका कारणले मुलुक पछाडि पऱ्यो भन्नुभयो।
हजुर
यो हिंसा भन्ने शब्द कहाँ प्रयोग गर्न पाइन्छ भनेर माओवादी साथीहरू उफ्रिनुभयो।
हजुर,
तर एउटा कुरा सत्य हो, सशस्त्र द्वन्द्व 12 वर्षका कारणले नेपाल समृद्धि र विकासमा पछाडि परेको भन्न कोही पनि न माओवादी हिचकिचाउनुहुन्छ, न एमाले हिचकिचाउँछ, न हामी हिचकिचाउँछौँ। भएकै हो, त्यो कुरा माओवादीलाई पनि लागेको छ। द्वन्द्व पनि भएकै हो, हिंसा पनि भएको हो, त्यसमा विवाद छैन। तर हामी त्यो स्टेट पार गरेर अहिले कहाँ आयौँ? हामीले अहिले भर्खरै टिआरसी विधेयक पास गऱ्यौँ। अब हामी एउटा बाटोमा पुगेका छौँ, मुलुकलाई द्वन्द्वको बाटो अन्त्य गरेका छौँ। तर त्यो बाटो अन्त्य गरेका बेला संसदभित्रै द्वन्द्वको नाउँमा झगडा गर्ने प्रवृत्ति ठिक थिएन। दुइटै साथीहरूले अलिकता नबुझेर होला अथवा जनतालाई बुझाउन नसकेर अलिअलि उफ्री पाफ्री गर्नुभयो, केही नराम्रो थिएन। कहिलेकाहीँ संसदमा यस्ता घोचपेचहरू पनि हुन्छन्। यो संसदीय पद्धतिको त्यति कुरूप पक्ष होइन। संसारमा मुक्का हानाहान, टेबल हानाहान यी पनि तपाईँहरूले देख्नुभयो। संविधान सभाका बेला हामीले कुर्सी हानेको, बुर्को उफ्रेको, सर्ट त्यानेको, खोर्सानी बोकेर आएका पनि देखेकै थियौँ नि। त्यसैले यतिसम्म गरेकोमा हामी धेरै आलोचना गर्न चाहँदैनौँ। अझ संसदीय पद्धति योभन्दा सभ्य भाषा र संस्कृत रूपमा प्रस्तुत हुने पद्धतिको विकास हो भने हामीलाई जनताले स्याबास भन्ने छन्।
होइन होइन, बिजुलीको बिल उठाउने कुरा छ, तर विषय त अर्कैतिर मोडियो नि त माननीयज्यू।
तपाईँहरूलाई धन्यवाद। तपाईँलाई यति भने यो पनि हेर्नुहोस्, आफू सत्तामा हुँदा कसले के गर्यो भनेर आफैले हेरौँ क्या। म कसैलाई, मैले पनि के गरेँ, सत्ता पक्ष र प्रतिपक्ष धेरै टाढाको दूरी हुँदैन, 1 मिटर अगाडि दायाँ बायाँ हुन्छ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा गरेका कुराहरूलाई सम्झिदिउँ, प्रतिपक्षमा हुँदा सत्तामा बस्दा गरेका कुरालाई एकचोटि नजर गरौँ, के बोलेँ भनेर हेरौँ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा मैले के बोलेँ भनेर काम गरौँ।
प्रतिपक्षमा जाँदा सत्तामा हुँदा मैले के गरेँ भनेर रेकर्ड हेरौँ, त्यति पुगिहाल्छ नि, किन झगडा गर्नु पर्यो?
अब हिजो मात्रै पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभयो कि 22 अर्ब नै उठाउँ नि त भन्ने किसिमको, तपाईँहरू हामी तयार छौँ भन्नुभयो, तर तपाईँहरू तयार हो कि होइन?
होइन, तपाईँ फेरि यसमा अलिकता मोडिनु भयो। पैसा नउठाउँ भन्नमा त पब्लिकली त्यहाँ गएर रोस्टरमा बोल्यो भने बाहिरै कालो मोसो लाउलान् कि भन्ने डर हुन्छ। त्यहाँ त जो पनि केपी ओलीले पनि 22 अर्ब उठाउँ भनेको सुने मैले, प्रचण्डले पनि भनेको सुने, हामी पनि नभन्ने होइन।
तर व्यवहारमा देखिएन। हजुर
तर उठाउन चाहिँ किन नसकेको त? के यो रोस्टरमा मात्रै कराएर उठ्ने विषय हो त? जो पनि त्यहाँ जाने उठ्ने हो। निर्देशन दिउँ विद्युत प्राधिकरणलाई, सारा नेपाली जनता कालो अन्धकारमा बसेको बेला कुनै उद्योग धन्दालाई हामीले बिजुली बाल्नका लागि दिउँ र त्यो बापत लिनुपर्ने रकम कति छ, जायज रकम, खास गरी अरू लोड सेडिङमा बसेर उसलाई उद्योग धन्दा सञ्चालन गर्न दिने, उद्योग धन्दाबाट उत्पादन भएका चिजहरू बिक्री वितरण गर्ने, त्यसको नाफा मुनाफा लिने जुन काम थियो त्यो बापत आएको राजस्व उनीहरूले पाउने, यी सबै कुरा हुँदाहुँदै किन गरिएन त? त्यो जेन्युन रूपमा उठाउनु पर्ने रकम उठा, यति दिनभित्र बत्ती बाल्छस् कि काट्छस् कि के गरेर 2 महिना दिने कि 3 महिना दिने, अस्ति काटेको थियो खोला भन्ने, फेरि त्यही संस्थालाई फेरि होइन यसो गर भन्ने, यो होइन। हामीले एउटा विवेकपूर्ण र लामो समय टिकाउ निर्णय गर्नुपर्छ। त्यो पैसा उठाउन निर्देशन दिउँ, उठाउन मानेन भने त्यसलाई कारवाही गर्ने बाटोमा जाउँ, सकिहाल्यो।
त्यही प्रतिपक्षकै एउटा नेताले भन्नुभएको थियो यो उठाउँ संसदबाट पारित गरौँ भनेर भन्नुभएको थियो। अनि त्यही सत्तापक्षका एउटा नेताले के भन्नुभयो भने प्रतिपक्षका दलका जुन नेताले भन्नुभयो त्यो नेता र कुलमान घिसिङको चाहिँ मिलेमतो छ भनेर भन्नुभएको थियो नि त्यस विषयमा।
संसदबाट होइन, कुलमानजीलाई कुनै बेला प्रचण्डजीले राख्नुभयो, कुनै बेला केपीजीले हटाउनुभयो, फेरि शेरबहादुर देउवा र प्रचण्ड राख्यो। व्यक्तिको कुरा होइन, हामी अन्धकार भएको बेला उज्यालोमा ल्याउने काम पोजिटिभ रूपमा गरेको होला, बदमासीहरू पनि भएका छन् भने कारबाहीको दायरामा ल्याउँ। तर नेपालको राजनीति कहिलेकाहीँ के छ भने मलाई एउटा कुराको याद आउँछ, हाम्रा नेताहरू क्यारम बोर्ड खेल्न सिपालु खालका रहेछन् क्या, म चाहिँ अलिक कमजोर छु, ऊ त्यहाँ गोटी हानेर यतापट्टि छिराउने, ट्रङ्की हान्ने क्या, हानेको उता छ यतापट्टि छिराउँछन्, ट्रङ्की हान्ने पद्धतिको विकास कम गरौँ, जसले गरे पनि धन्यवाद।
माननीयज्यू स्वागत छ।
हजुर हस्, नमस्कार हजुर।
अब आज संसदमा जुन बक्यौताको कुरा तपाईँहरूले उठाइराख्नु भएको थियो, तर विषयान्तर अर्कैतिर भयो, हिंसा र अहिंसाको विषयमा विवाद चल्यो नि।
त्यो मूलत नेकपा एमालेका मान्य योगेश भट्टराईज्यूले बोलिरहँदाखेरि यताबाट मान्य नेकपा माओवादी केन्द्रका मान्यज्यूहरूले जुन आपत्ति गर्नुभयो त्यसमा उहाँहरूको भनाइ चाहिँ शान्ति प्रक्रियामा हामीले जसरी शान्ति प्रक्रिया टुङ्ग्यायौँ त्यसमा चाहिँ अब पनि त्यसलाई हिंसा भन्न पाइँदैन भन्ने उहाँहरूको कुरा थियो। अब त्यसलाई त्यति धेरै बहस गरिराख्नु पर्दैन। सामान्य सभामुखज्यूले सचिव त्यसमा राजसभाको हामीले बोलेका छैनौँ।
राजसभाको धारणा के हो यसमा? हिंसा? हजुर
हामी यो देशको शान्ति प्रक्रिया, संविधान, कानुन, नीति नियमलाई मान्ने हो। कसले कहाँ के बोल्यो भन्ने कुरासँग हाम्रो खासै सरोकार हुँदैन।
हजुर।
तसर्थ अब त्यो
त्यो कसले कहाँ के बोल्यो भन्ने कुराले पनि त शान्ति प्रक्रियामा अहम भूमिका निर्वाह गर्ला नि।
सामान्य सभामुखज्यूले सचिवालयलाई निर्देशन दिनु भइसकेको छ। त्यो शब्द संवैधानिक हो कि होइन, संसदीय हो कि होइन भन्ने कुरा मलाई लाग्छ त्यो त्यहीँबाट टुङ्गिन्छ। अब यसलाई धेरै उभिएर राख्नु परेन।
अब बिजुलीको बिल उठाउने कुरा छ नि, यहाँ पनि दुईटा पक्ष देखियो नि। नेपाली काङ्ग्रेसले पनि फेरि सफ्ट कर्नरबाट सोचिरहेछ, तर नेकपा एमाले यति कठोर किन बनेको?
अब होइन, हामीले सुरुदेखि भनेका छौँ बक्यौता तिर्नुपर्छ।
यसमा तपाईँको भूमिका कस्तो हुनुहुन्छ तपाईँहरू?
बक्यौता भनेको त्यो राष्ट्रिय आय पनि हो। त्यो चाहिँ नि हिजो जसरी संसदमा बहस पनि भयो, त्यो कुनै व्यक्तिगत होइन, त्यो जति तिर्नुपर्ने छ त्यो त्यस्तो अप्ठ्यारो अवस्थामा व्यापारीहरूलाई, उद्योगीहरूलाई विशेष सुविधाका साथ त्यो दिएपछि त्यसमा भएको बिलमा उठेको कुराहरू तिर्नुपर्छ। त्यसमा धेरै अब अहिले राजनीतिक रूपमा त्यसलाई कसले कसको पछि लिने एउटा कुरा, हाम्रो कुरा हामी कसैको पक्षमा होइन, तर बिलमा उठेको पैसा तिर्नुपर्छ, कुरा यति हो।
अब जताततै हेर्नु त जनताको आक्रोश छ, ती आक्रोशित जनताहरूले विरोध गरेकै आधारमा अहिले त पक्राउ गरेर भित्र खोरमा हाल्ने प्रवृत्ति आयो। हिजो मात्रै फेरि दुईजना कैलालीका युवाहरूलाई स्ट्याटस लेखेको भरमा सरकारले हिरासतमा लिएको छ। यसलाई कुन रूपमा लिनु भएको छ?
अब यो पछिल्लो समय यो संसारभरि नै एक खालको गतिविधि भइरहेछ, त्यो तपाईँ हामीले देखेकै छौँ।
हो।
समाज परिवर्तित छ, फराकिलो हुँदै गएको छ, नयाँ नयाँ कुराहरू आएका छन्, त्यसमा हामी अभ्यस्त भइसकेका छैनौँ। त्यसो हुँदाखेरि कहिलेकाहीँ राम्रो नियत हुँदाखेरि पनि गलत कुराहरू भइदिने, जानेर नजानेर हुने गर्छ। अब कहीँ न कतै समाजलाई एउटा निर्देशन एउटा नियममा बाँध्नुपर्छ। तर त्यसो भनेर मान्छेको वाक स्वतन्त्रता, मान्छेको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। तपाईँले यो प्रश्न गरिरहँदाखेरि यो महत्त्वपूर्ण प्रश्न हो, किनभने हामी आजभोलि जे जस्ता गतिविधि मैले यो वा त्यसलाई होइन, तर सम्पूर्ण रूपमा राज्यका अङ्गहरूले र हामी एउटा इन्डिभिजुअल व्यक्तिले पनि समाजमा आफूलाई उपस्थित गराउँदाखेरि कसरी उपस्थित गराउने भनेर सोच्ने बेला चाहिँ नि आएको छ मलाई हस् हस् हस्।
मान्यज्यू, एउटा लास्ट क्वेसन।